Hello everyone, welcome back to our channel. के भनौँ है, so happy plus nervous both भइरहेछ। अनि आज चाहिँ अब अहिले चाहिँ म हस्पिटल आएको थिएँ। अनि मेरो बुढीले चाहिँ बेबीको मुभमेन्ट एकदम कम भएको छ टाइपको कुरा गरिरहेको थियो कि हिजोदेखि। अनि त्यसो भए अब टाइम पनि आउनु लाग्छ नि त, टाइम पनि आउनु लाग्छ। अनि अब त्यस्तो हुँदाखेरि त किन बस्ने र घरमा होइन, अनि जाउँ चेकअप गराउँ एकचोटि के छ अवस्था भनेर हस्पिटल आइयो बिहानै लगभग 8 बजे भनौँ न, 8 बजे आएको, अहिले अब 11 बजे भनौँ लगभग। अनि अब के छ भने बुढीलाई हस्पिटलमा राख्नुपर्ने भन्ने खालको कुरा आयो होइन। अब जस्ट त्यो बेबीको मुभमेन्टहरू यताउता त्यही चेकअप मात्र गर्न आएको खास हामी आउनु चाहिँ। अनि अब हस्पिटल बस्नुपर्छ, अब भोलि या पर्सिभित्रमा डेलिभरी हुन्छ भन्ने खालको कुरा गऱ्यो। अनि कस्तो नर्भस भइरहेको छु, अब के गर्ने होइन। अब ठिक छ, जस्तो सुकै समस्या भए पनि समाधान गर्नुपर्छ, सामना गर्नुपर्छ। अनि म चाहिँ अब अहिले घर जाँदैछु, किनभने अब उसको डेलिभरी जुन ब्याकप्याकहरू छ नि त्यो लिन जानु पऱ्यो बेबीको लागि। अनि प्लस उसको लागि उसले अब रेडी गरिराखेको छ अस्ति, अनि अब त्यो लिन जाँदैछु। साथी हो, टाइम त थियो यार अझै लगभग 10-12 दिन, आज 2 तारिक भनेपछि 13मा डेट दिएको थियो। अनि फेरि कस्तो हुँदो रहेछ भने यिनीहरूले अलिकति चेकअप गराउन आयो भने अब यो बेला आउनु लाग्छ भने डेलिभरी गराउनै खोज्दो रहेछ जस्तो लाग्यो क्या मलाई यसो विचार गर्दाखेरि चाहिँ। सो त्यही हो, अब म घर जाँदैछु, ब्याग प्याक लिएर जान्छु। अब आज के हुन्छ कसो हुन्छ हेर्दै जानु होला है त। एकदम चिसो बढेछ है, जाडो पो भयो मलाई त। सो हेर्दै गर्नु होला है त, स्टे ट्युन गाइस। साथीहरू रुम त आइपुगेँ होइन, के गर्नु के नगर्नु यस्तो नर्भस भइरहेको छु म होइन, टेन्सन लाग्यो एक्कासी। अब गणपति जे होस् राम्रो भइदियोस् मेरो बुढीलाई, नर्मल डेलिभरी भइदियोस् सम्भवतः। के भन्ने अरू त खै भगवान् भरोसा होइन। अरू त त्यस्तै हो। मेरो बुढीले फेरि अहिले फोन गरेको थियो, म चाहिँ अब भयो भने बरु खानासाना बनाएर फास्ट एकदम क्विक बनाएर, केही खाएको छैन क्या आज हामीले बिहान, अनि खाना बनाएर लिएर जानु पऱ्यो भन्ने सोचेको थिएँ। अनि अहिले नै हस्पिटल के अरे अहिले नै डेलिभरी रुममा हाल्ने भन्ने खालको कुरा गऱ्यो अरे। अब क्विक जानुपर्ने भयो। सो लगेजहरू रेडी छ। सो अब मेन भनेको चाहिँ मैले के भन्छ फार्मेसी गएर त्यहाँ एउटा औषधि भन्दा पनि त्यो के भन्छ दुध आउनको लागि त्यो एउटा के भन्छ एउटा मेडिसिन अनि प्लस त्यो के भन्छ पम्प लिएर जानुपर्ने भएको छ। सो म तत्काल गएर अनि त्यसपछि बुढीलाई भेट्न जान्छु फेरि है त। सो गाइस म चाहिँ लगेज लिएर जाँदैछु होइन, दुईवटा लगेज छ, एउटा छोरीको लागि एउटा छोरीको आमाको लागि। त्योभन्दा पहिला म जानुपर्ने छ फार्मेसी। सो हस्पिटल खासै टाढा त छैन, तर अब यो हतारको बेला यति पनि टाढा भइदिँदो रहेछ भने। तर मेरो बुढीको अवस्था यस्तो छ, किन बुढी अल the best, बल गर ओके। सो साथीहरू यस्तो हुँदो रहेछ विदेशमा चाहिँ भर्सक आफू जानु मिल्दो रहेनछ। अब अहिले बुढीलाई डेलिभरी गराउने ठाउँभित्र चाहिँ राखिसकेको छ। अनि म चाहिँ अब यहाँ वेट गर्दैछु, अब एकछिनमा बोलाउँछ होला सायद, म पनि जान्छु भनेको छु। सो let's see है त। साथीहरू यो चाहिँ के भन्छ डेलिभरी गर्ने रुम रहेछ। मेरो बुढी लगभग
डेलिभरी गर्ने भन्दा पनि डेलिभरी वेट गर्ने रुम चाहिँ अब यहाँ बस्ने बसिरहने गर्ने, डेलिभरी गर्दा अर्कोमा लान्छ।
ए हो र, यहाँ सुत्ने, यहाँ बेथा लाग्ने ठाउँ यहाँ हो।
यहाँ चाहिँ बसिराख्नु।
अहिले यस्तो छ मान्छे, अब के के यहाँ त खै दबाई सबाई के के दिएर बेथा लगाउँदो रहेछन् यार। ल हस्पिटलको खाना यस्तो हुँदो रहेछ।
लगाएको छैन।
ल
यहाँ हेर्नुहोस् साथीहरू, म त देखाइदिनु।
धन्न दिँदा रहेछन्।
यो ड्रिङ्क्स हो।
उयो सुप मिठो हुन्छ,
सबै मिठो हुन्छ।
मिठो हुन्छ।
मै खान्छु।
ल यसमा नै खाऊ राम्रोसँग। यो चाहिँ खास पोलिस खाना अहिलेसम्म खाएको छैन। ल Let's try.
त्यही भएर कस्तो हुन्छ?
I think जुरेक होला, जुरेक होइन होला। सुप।
सुप हो नि त।
त्यो चाहिँ म्यास पोट्याटो प्लस राइस जस्तो लाग्यो मलाई।
यो सलाद होला।
यतिको खानु पाउँदाखेरि के खोज्नु, घरमा पनि बन्दैन यतिको त। ल खाऊ। के हाँसे कि? हस्पिटलाइज भएको मान्छे यसरी हाँसिरहेछन् साथीहरू। बेथा लागेको छैन, बेथा नलागी केही काम हुँदैन। बेथा लागुन्जेल म यहाँ बस्नुभन्दा बरु काममा जान्छु। सो म लागेँ, पैसा पनि कमाउनु पऱ्यो नि, होइन? ल, अल the best. बेथा लाग्ने बित्तिकै फोन गरिहाल है बुढी। ल, सी यू.
म चाहिँ निदाइछु कि साथीहरू, यहाँनिर खानेकुरा लिएर आउनुभयो फेरि। अब यो खान्छु। अनि आज यस्तो भयो कि तपाईँलाई म थोरै डिटेलमा भनिदिन्छु, म किन हस्पिटलमा एडमिट हुनु पऱ्यो भन्दाखेरि चाहिँ बेबी मुभमेन्ट मलाई अब लगभग 4-5 दिनदेखि मलाई धेरै बेबी मुभमेन्ट भएको फिल भएको थिएन कि। अनि बेबी मुभमेन्ट त हुने, तर अब डक्टरले भने जस्तो 1 घन्टामा एटलिस्ट 10 चोटि त्यो अनुसारले कुरा गर्नुहुन्थ्यो कि। अनि त्यस्तो बेबी मुभमेन्ट भएको थिएन मजाले, तिन चारचोटि पाँचचोटि, कहिलेकाहीँ त एकदम पेट साह्रो भयो जस्तो हुने त्यस्तो भयो। अनि आज चाहिँ बिहानै उसलाई के अरे बुढोलाई जाउँ न त भोलि बिहान चाहिँ हस्पिटल भनेर भन्यौँ। अनि बिहानै उठेर हामी हस्पिटल आइपुग्यौँ। अनि फेरि हुन त मेरो 5 तारिकमा रेगुलर चेकअप पनि थियो, अनि वेट गर्न गाह्रो भयो। अनि अहिले अब 38 विक्स 3 डेज भइसक्यो क्या आज। अनि हामी हस्पिटल जाने भनेर आयौँ। यहाँनिर सबै डकुमेन्टहरू बनायो। अनि सुरुमा चाहिँ के भन्यो भने डक्टरले, यहाँदेखि माथि रहेछ वेटिङ रुम, त्यहाँनिर गएर बस्नुपर्ने हुन्छ तपाईँ। अनि भोलि अथवा पर्सि चाहिँ डक्टरहरूले डेलिभरीको लागि तपाईँलाई तल लान्छ भनेको थियो। अनि म माथि गएँ। माथि गइसके पछाडि त्यहाँ प्रोसेस गरेर डकुमेन्टहरू सबै हेरिसक्दाखेरि कन्स्ट्रक्सन सुरु भइसकेको छ उसको। सो यहाँ होइन, तल डेलिभरी रुममै लानुपर्छ भन्यो। अनि त्यस भनिसकेपछि अनि फेरि इमर्जेन्सी के भयो भने सामानहरू लिएर आउनुपर्छ भन्यो कि मलाई, बेबीको र तपाईँको सामानहरू लिएर आउनुपर्छ भनिसके पछाडि चाहिँ मैले, चान्सी हुनुहुन्थ्यो नि त, मैसँग हुनुहुन्थ्यो, बाहिर बसिराख्नु भएको थियो, भित्र चाहिँ आउन दिँदैन रहेछ क्या। सबै डकुमेन्टको कामहरू गर्न, हरेक कुराहरू गर्नको लागि चाहिँ ऊ बाहिर बस्नुहुन्थ्यो, सबै मैले गर्नु पर्दो रहेछ। अनि डकुमेन्ट सबै भइसके पछाडि चाहिँ अनि उहाँलाई मैले ब्याग ल्याउन लगाएँ, किनकि मैले अलरेडी ब्याग प्याक गरिसकेको थिएँ। अनि ब्यागहरू लिएर आयौँ। आइसकेपछि नि अहिले अब सबै सर्भिक्सहरू सबै ए टु जेड टाकटुक चेक गऱ्यो। अनि अहिले गरिसके पछाडि चाहिँ अब अहिले तत्काल चाहिँ मलाई यहाँनिर रेस्ट गर्नु भनेर दिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, म यहीँ सुतेर भर्खर उठेँ। अनि डक्टरले के भनेको थियो भने 2देखि 3 बजीको बिचमा चाहिँ बेबी कतिको मुभमेन्ट गर्छ भनेर चेक गर्नु भनेको थियो। अब अर्को भनेको भरे बेलुका 8 बजीदेखि 9 बजीको चेक गर्नु भनेको छ। अनि त्यस पछाडि अघि 1 बजीतिर मलाई खानेकुरा लिएर दियो। अब हामी नेपाली दाल भात खाने भने यहाँ चाहिँ म्यास गरेको टमाटर अनि क्यारोट्सको सलाद अनि एउटा ड्रिङ्क्स ल्याइदिएको थियो। अनि त्यस पछाडि तपाईँको त्यो मसरुम अनि क्यारोट्स, त्यस पछाडि पोट्याटोको, के भन्छ त्यसलाई, जुपा सुप बनाएर ल्याइदिएको थियो। अनि त्यो खाएँ। अनि अघि बुढो पनि आउनुभयो, बाहिर बसिराख्नु भएको थियो नि, बुढोलाई पनि बोलायो, उसले पनि केही खानुभएको थिएन। त्यहीबाट बुढोलाई नै आधी खानु भने, आधी हतार त खै मलाई धेरै हुन्थ्यो नि त, अनि दुईजनाले नै खायौँ। अनि अहिले चाहिँ के भयो भने हुनु न म एक्लै छु यहाँ, किनकि रेस्टुरेन्ट पनि खोल्ने कुरा भयो क्या। अब यहाँनिर यत्तिकै मलाई त्यस्तो केही लेबर पेनहरू केही पनि भएको छैन कि, यत्तिकै बेबी मुभमेन्ट नभएर आएको म, यत्तिकै एडमिट गरे हो क्या। अनि यहाँ म एक्लै सुतेरै बस्ने हो आखिरमा भनेर अनि मैले बुढोलाई चाहिँ, स्टाफ पनि 3 बजीदेखि काममा आउनुहुन्थ्यो, सो 2 बजे नै, 1:30 बजे होला सायद, बुढोलाई मैले रेस्टुरेन्ट पठाएँ, खोल्दै गर्नु, उसले काम गर्दै गर्छ, तपाईँ पनि गर्नु, यहाँनिर त्यस्तो केही भयो हस्बेन्डलाई बोला भन्यो भने अनि म तपाईँलाई बोलाउँछु। यहाँदेखि नजिकै पर्छ कि, लगभग 10 मिनटमा हिँड्दै पुगिन्छ रेस्टुरेन्ट, रुम 15 मिनटमा हिँड्दै पुगिन्छ। यता होइन, बिचमा पर्छ होला यो सायद, रुम र रेस्टुरेन्टको 10-10 मिनटमै पुग्छ। अनि यहाँदेखि बोलायो भने उहाँ एकैछिनमा गाडीमा ट्याक्सीमा एकैछिनमा आउनुहुन्छ क्या, 3-4 मिनट 5 मिनटभित्रमा। अनि मैले उहाँलाई उता पठाइदिएँ, अनि मैले एक्लै बसिरहेको छु। अनि अघि त्यो मुभमेन्ट चेक गर्नु भनेको थियो 2देखि 3 बजेको, त्यतिखेर चाहिँ म सुतेको निदाइछु कि। अनि भरे त्यतिखेर फेरि ब्रेड अनि ड्रिङ्क्सहरू लिएर आएछन् कि उनीहरू। अनि मेन चाहिँ घरिघरि आउँछन्, अनि बेबीको हार्टबिट चाहिँ चेक गरिरहेका छन्। सो यो गाइज, व्यथा लागेर चाहिँ होइन, अरू के पनि भएर होइन, तन्दुरुस्त मान्छे। हिजो एकछिन बजार सजार कहाँ कहाँ डुलेर आएको। अस्ति हामी योभन्दा अलिकति अगाडि बेबी सावरमा गएको थियौँ नि दाइ दिदीकोमा, अनि त्यहाँ पनि हिजो गएर आएको, दिदीसँग एकछिन कुरा पनि भएको थियो, नानी पनि हेरेर आयौँ। लास्टमा आज अचानक आएर हस्पिटलमा एडमिट हुनु पऱ्यो।
अनि ब्लडहरू चेक गर्न लगेको छ मजाले। अब ब्लडहरूको के के आउँछ, रिपोर्ट कसो हुन्छ अनि थाहा छैन। अब आज नै डेलिभरी गर्छ कि, डेलिभरी त भन्दा त अब यहाँनिरले के मेडिसिन लगाएर गर्छ जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तै त्यस्तै कुरा गर्दै थियो। त्यो चाहिँ अब आज गर्छ कि भोलि गर्छ थाहा छैन। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ के हुँदो रहेछ भने हस्पिटलमा चाहिँ श्रीमानलाई चाहिँ बस्न दिँदैन रहेछ। अब भरे काम सकेर चान्स आउनुहुन्छ आउन चाहिँ, तर 10 बजे पछाडि फेरि उहाँलाई यहाँ बस्न दिँदैन रहेछ। उहाँ घर जानु पऱ्यो, घरमा जाने, सुत्ने, बस्ने, खाने, अनि म एक्लै बस्नुपर्ने रहेछ यहाँ। साह्रो अप्ठ्यारो पऱ्यो भने पनि एक्लै नै बस्नुपर्ने हुने रहेछ। सो it's okay, अहिलेसम्म चाहिँ रमाइलो भइरहेको छ बस्नु। एक्लै भयो भने त्यस्तो फिल भएको छैन। मोबाइल छ हातमा, अनि मैले नबिर्सिकन चार्जर लिएर आएको छु, चार्ज गर्छु मोबाइल अनि यत्तिकै बस्छु भनेर सोचिरहेको छु। अनि अब पछि गाह्रो हुँदा चाहिँ अब के हुन्छ थाहा छैन है त। Stay tune everyone. यो चाहिँ मेरो डेलिभरीको भ्लग हुनेछ है। म तपाईँहरूलाई यसरी नै इन्फर्म दिन्छु सकेसम्म चाहिँ, किनकि अहिले म एकदमै तन्दुरुस्त छु कि अहिले ऊ तल कुदेर आइज भन्यो भने पनि कुद्न सक्ने अवस्था छ। त्यत्तिकै एडमिट गराएछ डक्टरहरूले। सो फेरि यहाँभित्र एडमिट गरिसके पछाडि चाहिँ निस्किन पाइँदैन रहेछ क्या। अनि मैले चाहिँ अरू त केही भएको छैन भन्दाखेरि त केही पनि भएको छैन भने, अनि म घर जान सक्छु भन्दाखेरि चाहिँ अनि नो भन्थ्यो क्या, त्यसले गर्दाखेरि मात्रै हो। अनि फेरि अब बेला पनि आउन लागेको, रिस्क किन लिने भनेर पनि आएको थियो आउन चाहिँ, तर यस्तै भयो है। हेर्दै गर्नु होला भिडियो। यत्तिकै सुतिरहेको छु अल्छी लागेर। अघि क्या पल्लो रुममा डेलिभरी भयो क्या, योभन्दा अलिकति अगाडि 5 मिनट एकछिन करायो, 5 मिनटमा ठ्याक्क बच्चा जन्म्यो कि नर्मलै नर्मलै जस्तो लाग्यो, किनकि चिच्याउँदा चिच्याउँदै एकैछिनमा जन्मायो। बेबीको साउन्ड रोको आवाज आयो क्या एकैछिनमा। अघि 1 बजे खाना खुवाएँ, यस्तो टाइममा हुने गरी। 3 बजे ब्रेड ल्याएँ, फेरि 4:30 बजे ब्रेड, अनि फेरि अहिले यहाँ हेर्नु न, म मर्दिनँ यत्रो खाँदा, के गरेको? खानै पेट भर्ना भए जस्तो भयो त मेरो त गाइज। यहाँ सलाद ए ब्रेड रहेछ, यो के को मासु हो, यो सस, यो झारपात, यता ड्रिङ्क छ तातो।
हस्पिटल बसेको कस्तो छ बुढी पुलाङको?
राम्रो भइरहेको छ, तर बुढो राख्नु नहुने रहेछ। राम्रो ल्याउने डक्टर छ, डक्टरलाई हेरेरै।
राम्रो सर्भिस गर्छन् जस्तो लाग्यो यार मलाई यहाँ। टेक केयर गर्छन् है राम्रोसँग।
आइरहन्छन् कि खानेकुरा पनि ल्याइदिइरहन्छन् होइन, अनि एकछिन एकछिनमा आउँछन् हर्टबिट, अनि कस्तो छ तँलाई, अब अहिले त मलाई केही पनि भएको छैन नि त, अनि कस्तो छ तँलाई भन्छन्, अनि सोध्छन्, जान्छन्, आइरहन्छन्। सबै एकदम कस्तो पोलाइटली बोल्छन् क्या बोल्न पनि।
यता बेबीको हार्टबिट चेक भइरहेछ। यो चाहिँ आधा घन्टा राख्नु पर्दो रहेछ। बुढीलाई खानेकुरा ल्याइदिँदो रहेछन्, बुढीले खाँदिनँ।
बुढोलाई राखिदिएको
पोलिस खान मन पर्दैन भन्छ। अब 10 मिनटपछि म जान्छु। ए 10 बज्न आँट्यो, म जान्छु।
किनकि बुढोलाई यहाँ बस्न दिँदैन रहेछन्।
अघि त्यसले भनिसके बुढीलाई केही भयो भने बुढीले तँ फोन लगाउँछ, तँ आइज भनेर भनिहालेँ। जान्छु नि घर, अब यहाँ बस्नु मिल्दैन, जान्छु, भोक लागिरहेछ, भात पकाउँछु खान्छु। तर आज मलाई निद्रा लाग्दैन होला, त्यसै निद्रा लागिरहेको छैन, त्यसमाथि अब रातभरि निद्रा लाग्दैन जस्तो लागेन मलाई। ल यस्तै छ साथी हो, अब एकछिनमा 10 मिनट बस्छु अनि म घर जान्छु।
दिँदा पनि
के हुन्छ अरे बुढी?
डरै लागेको छैन क्या।
किन?
मलाई खानेकुरा ल्याइदिन्छन्, मतलब डेलिभरी हुन्छ भनेर डर लागेको छैन क्या। अब हुन त भोलि होला कहिले होला होइन, तर त्यो हुन्छ नि, हस्पिटल बसेको छ, डरै लागेको छैन। खानेकुरा ल्याइदिन्छन्, गम गम खान्छु, सुत्छु। अनि फेरि एकछिनमा उठाउँछन्, अनि बेबीको हार्टबिट नाप्छन्, अनि जान्छन्, फेरि खानेकुरा ल्याइदिन्छन्, खान्छु।
यस्तो दामी टेक केयर गर्दो रहेछ नि, अनि यहाँ कुरुवै चाहिने नचाहिने रहेछ यहाँ। बिरामी कुरो यहाँ फेरि कुरुवा भन्दा अर्कै ए भनेर अहिले मलाई फेरि सिद्ध्याउँछन्।
अघि दिउँसो त निदाइछु पनि क्या एकचोटि। अनि डक्टर आएपछि त निदाएको थिइस् भनेर भन्छ। त्यतिखेर फेरि मलाई ठिक्क हार्टबिट सुन्नु भनेको थियो क्या, मतलब बेबीको किक सुन्नु भनेको थियो, ठिक्कै डक्टर आउँदा निदाइरहेको रहेछु। अनि धेरै आनन्द छ। अब खाइसकेँ, खानापिना दियो।
अब म नि जान्छु अब यसो अलिअलि अप्ठ्यारो केही भयो भने म्यासेज गर।
अब तपाईँ जानु, केही भयो भने म म्यासेज गर्छु, फोन गर्छु।
यसो अलिअलि दुखदाख भएको भए पनि त छोडेर जान्न भन्नु। अब घरमा बस्नु र यहाँ बस्नु एउटै छ, अनि के हो त नि। यहाँ घरमा भन्दा टेक केयर यहाँ गर्ने पाउँदा पाइँदो रहेछ मान्छे। अनि त्यही हो, अब म चाहिँ लागेँ त बुढी।
गएर पकाएर खाइनुहोस्, पकाएर चाहिँ खानुहोस्।
पकाएर के हुन्छ, सागसब्जी तरकारीहरू छँदै होला।
सब्जीहरू छँदैछ, रोटी तताएर भए पनि।
ल है त।
Good morning everyone. अहिले चाहिँ बिहानको 8:30 भयो। अनि म उठिसकेँ, उठेर नुहाएर फ्रेस भएर बसिरहेको थिएँ। अनि पानी सानी खाएँ अरे। अनि आज युरिन पनि चेक गर्नु थियो, युरिन पनि चेक गर्नलाई दिएँ। त्यस पछाडि यिनीहरूले तल अल्ट्रासाउन्डमा लगेर, ए त्योभन्दा अगाडि उ गरेँ के अरे, यो बेबीको यसमा हार्टबिट अनि कतिको बेबी मुभमेन्ट गरिरहेछ अनि कन्स्ट्रक्सन कतिको भइरहेको छ त्यो चेक गरेँ। आधी घन्टा राख्छन् क्या त्यसको लागि। अनि त्यो चेक गरिसके पछाडि अनि एकछिन यतिकै बसिरहेको थिएँ मोबाइल हेरेर। अनि फेरि उनीहरूले तल युएसजी गर्न लगे। अनि त्यहाँ गइसकेपछि सबै हार्टबिटहरू सबै राम्रो छ, बेबी मुभमेन्ट देखिएन भन्दै थिएँ। अनि यो बेबीले चाहिँ मलाई पनि झुक्क्यायो क्या, हिजो दिनभरि यति धेरै चल्यो कि होइन, अनि अब अस्ति अस्ति चलेको थिएन राम्ररी र हस्पिटल आइहालेँ। अनि अघि त्यहाँ डक्टरलाई पनि झुक्याएँ, अब त्यो चेक गरेर यहाँ आएर बसिरहेको थिएँ अनि सुतिरहेको छु, अहिले फेरि चलेको चलेछ। अनि त्यस पछाडि अनि उसले यहाँको के अरे अर्को डक्टरले सर्भिक्समा हात हालेर चेक गरे एकछिन के कस्तो के भनेर। अनि त्यो फेरि अर्कीले आएर यत्रो फलामको डन्ठा लिएर आएर नापेर गई, सबै सर्भिक्सदेखि लिएर मेरो यो बेलीदेखि लिएर तल के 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 नापेर गई। अनि अब चाहिँ डेलिभरीको लागि रेडी गर्नुपर्ने भन्ने कुरा गरिरहेछन्। बेथासेथा के पनि लागेको छैन, सब एभ्रिथिङ is normal, baby चलिरहेको छिन्। अनि अब डेलिभरीको लागि नर्मल भनेको छ, रेडी हुन सक्नु के अरे रेडी गर्नुपर्ने हुन्छ भनेको छ। अनि यहाँनिर चाहिँ हस्पिटलमा अब बुढोलाई रुङ्न दिँदैन रहेछन् क्या बेलुका 8 बजीदेखि, अनि अहिले पनि दिँदैनन्। अनि बुढोलाई पनि घरै पठाइदिए, हिजो बेलुका जानुभयो। अब बुढोको पनि रेस्टुरेन्टको काम पनि छ अलिअलि बिचरा के के किन्न, अहिले अब म केही भएको छैन त, हतार गरेर बोलाएर पनि के गर्नु, घरमा बसे जस्तै त भइरहेछ। अनि अहिले यत्तिकै बसिरहेको छु। अब कतिखेर डेलिभरीको लागि प्रिपेयर गर्छन् होला। सो यतिसम्मको चाहिँ इन्फर्मेसन दिइरहेको तपाईँहरूलाई। अनि अब त्योभन्दा पछाडि चाहिँ अरू के के हुन्छ भनेर अब उता गइसकेपछि त दुखाउँछन् होला, दुख्न सुरु हुन्छ होला, सायद पाइँदैन होला। सो है त एभ्रिवान। अनि त्यस पछाडि चाहिँ अहिले म भिडियो बनाउँदा बनाउँदै आइपुगेँ क्या, फेरि अनि राख्नु पऱ्यो नि त। अनि यहाँनिर मसलासँग एउटा, दुईवटा, तिनवटा, चारवटा डकुमेन्ट आयो। यो चाहिँ अब हामी इङ्ग्लिस भएको कारणले गर्दाखेरि, नेपाली भएको कारणले गर्दा पोलिस बुझिँदैन नि त, पोलिस र इङ्ग्लिस दुईवटैमा रहेछ। मलाई यो पढ्नु अनि यो सबैमा साइन गर्नु भनेको छ। यसमा चाहिँ के के रहेछ भने एउटा चाहिँ अब व्यथा लागे पछाडि तपाईँको तल सर्भिक्सको उसमा कट गर्नुपर्ने हुन्छ नि, त्यो कट गर्छौँ भन्ने एउटा रहेछ। अर्को भनेको यदि डेलिभरी गर्दै गर्दाखेरि ब्लिडिङ बेसी भयो भने चाहिँ अब ब्लड चढाउनु पर्छ नि त, एउटा त्यसको रहेछ। एउटा अर्को भनेको बेबीको हार्ट चाहिँ अब डेलिभरी गर्दै गर्दाखेरि कम चल्यो भने चाहिँ हामीले सी सेक्सन गर्नुपर्ने हुने रहेछ। अनि त्यसको सी सेक्सनको एउटा, अनि अर्को चाहिँ के भन्थ्यो यसले, सरी, बिर्सेँ एउटा। मैले सबै डकुमेन्टमा साइन त गरेँ, अनि फेरि डक्टर आएर आज हामी अब्जर्भ गर्छौँ तपाईँलाई भन्नुभयो। सो अब्जर्भ गर्ने भइसकेपछि डेलिभरीको लागि लेबर पेन दिने नभएपछि त फेरि ब्रेकफास्ट गर्नु पऱ्यो। ब्रेकफास्ट ल्याइदिएर आउनु। यो थाहा छैन के हो मलाई। यता ब्रेड, त्यता जाम, यो दही जस्तो लाग्यो, यो चिज होला, चिज कि बटर होला, अनि यो ड्रिङ्क्स। के अब म चाहिँ ब्रेकफास्ट गर्छु।
अनि उता चिच्याइराख्नु भएको छ, अनि यता अब निदाउने कुरा पनि भएन। अनि मैले चाहिँ हाम्रो घरतिर उसको मेरो दुईतिरै सुनाएको छुइनँ। अनि स्पेसल्ली मैले मेरो मम्मीलाई पनि सुनाएको छुइनँ क्या। अरू बेला अब हामी लगभग 15 दिनमा 10 दिनमा कुरा हुन्थ्यो कि मम्मीसँग। यो प्रेग्नेन्ट भइकन चाहिँ, प्रेग्नेन्ट भइकन पनि कुरा त हुन्थ्यो, तर त्यति चाँडो चाँडो हुँदैन थियो। त्यही डक्टरलाई देखाउने भन्ने हुन्थ्यो क्या। डक्टरलाई देखाउने बेलामा चाहिँ के भन्नु होला भनेर होला मम्मीलाई चिन्ता लागेर त्यतिखेर चाहिँ फोन गर्नुहुन्थ्यो। अनि त्यतिखेर म भनिदिन्थेँ। अनि अचेल चाहिँ अस्ति यस्तो कुरा गर्दा गर्दै उसले के अरे श्रीमानले चाहिँ, हस्बेन्डले क्या, चान्सले के भन्नुभयो भने, यतिकै नानुलाई कसैले कल गरेन भन्दै रुँदै थिइन् टाइपको त्यस्तै अब जिस्केर त्यतिकै भनिदिनु भएको थियो। कसैको फोन बज्दैन मेरो मोबाइलमा त भन्दै थिइन् भन्नुभएको थियो। त्यहाँदेखि चाहिँ दिनै पछि मम्मीले फोन गर्नुहुन्छ क्या। अनि मैले चाहिँ अब अहिले मम्मीले म हस्पिटल छु भनौँ भने त मम्मीले निन्द्रा लाग्दैन नि त, रात दिन एउटै हुन्छ, अनि सुत्नुहुन्न थाहा छ, अनि फोन गरे गरे गर्नुहुन्छ भन्ने पनि थाहा छ, अनि टेन्सन हुन्छ भनेर मैले सुनाएको छुइनँ क्या अब। अनि अघि बिहान फोन गर्नुभएको थियो। अघि बिहान फोन गर्दाखेरि पनि यहाँनिर यो पख्नु जान्छ, यो कुर्सीमा बसेर अनि उठेर मतलब सुतेर होइन, उठेर अनि बोलेँ क्या। अनि के छ कस्तो छ भन्थ्यो नि त, ठिकै छ भनेर भने। अनि रेगुलर चेकअप अस्ति मम्मीलाई 2 हप्तापछि भनेको थिएँ 5 तारिकमा। अनि फेरि अब चेकअप गर्ने बेला भइसकेपछि फेरि फोन गर्नुहुन्छ क्या, अनि के भन्नु कसो भन्नु भनेर। अनि मैले चेकअप गर्ने भनेको थियो, त्यो पनि क्यान्सल भयो भनेर मैले भनिदिएको छु त्यो पनि मम्मीलाई। अरू त होइन, भन्दा त केही हुँदैन थियो, तर टेन्सन धेरै लिनुहुन्छ, अनि त्यही भएर मलाई भन्न मन लाग्दैन, लागेन। अनि उसलाई के अरे चान्सलाई पनि मैले कसैले अब यहाँ त नेट चल्दैन अहिले, बेलुका चाहिँ भोलि एकछिन चल्छ, नभए नेटै चल्दैन कि। अनि चान्सलाई पनि मैले मम्मीहरूले कसैले फोन गर्नुभयो भने घरमै छ भनिदिनु भनेको छु। अनि त्यसरी लुकाएको छु। अब लुकाउनु त हुँदैन, तर अब यस्तो कुरा मम्मीलाई एकैचोटि अब नातिनी जन्मे पछाडि भन्ने हो भनेर नसुनाएको हो कि मेन चाहिँ।
It's a dinner time and end of the day too.